मा दुर्गा अम्बे भवानी मा, जय मा, जय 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 महादेवी। हे माई, ग्रहहरू सबै काटिदिनुहोस् आमै, जीवन बर्बाद छ।
गोपस्थे परिवेष्टितो विजयति गोपलक्ष्मी रत्नै कल्पितमासनं हिमजलै स्नानं च दिव्यं वरं नानारत्नविभूषितं मृगमुदा मूलाङ्कितं चन्दनं। यो चाहिँ हाम्रो मन्दिरको यज्ञशाला रहेको छ, मुसहर्नी माई मन्दिरको। यो चाहिँ हाम्रो मुसहर्नी माई मन्दिरको चाहिँ मुख्य मन्दिर रहिआएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यस मन्दिरमा शनिबारको दिन चाहिँ भिडभाड हुने गर्दछ। अरू बार चाहिँ त्यति मान्छे व्यक्तिहरू चाहिँ आउनुहुन्न, तर यो धार्मिक आस्थाको केन्द्र चाहिँ रहेको छ। यसमा चाहिँ दियो बाल्नको लागि चाहिँ बत्ती हालेर दियो बाल्नको लागि चाहिँ बनाइएको छ। यो बिल्डिङ चाहिँ भने कुनै सभा समारोह गर्नको लागि चाहिँ कुनै प्रस्तुति दिनको लागि चाहिँ एउटा भवन यहाँ बनाइएको छ भने अर्को भवन चाहिँ यो ठाउँमा बनाइएको छ। यो अहिले भर्खर नयाँ बनाइएको चाहिँ भवन हो, अहिले ताला लगाइएको छ यसमा चाहिँ। यस मन्दिरको अधिक जानकारी बुझ्नको लागि शिवशङ्कर महतोजी हुनुहुन्छ। उहाँ चाहिँ 2027 सालमा सिमरा आउनुभएको रहेछ। उहाँसँग 2 मिनट हामी कुराकानी गरेर मन्दिरको पुरानो इतिहासको बारेमा जानकारी लिने कोसिस गर्नेछौँ। हजुरको शुभ नाम चाहिँ?
शिवशङ्कर।
हजुर कति सालमा आउनुभएको नेपाल?
म यहाँ 27 सालमा आएको।
हजुर आउँदाखेरि मुसहर्नी माई मन्दिर चाहिँ कस्तो थियो?
मन्दिर यहाँ थिएन, एउटा सखुवाको रुख थियो। त्यो रुखनिर एउटा ढुङ्गा यो बजनीको दुखी राउत भन्ने राखेर पूजाआजा गर्थे। पछि गएर उसले अब म मन्दिर बनाउँछु भनेर यहाँ माइला राजासँग गएर चन्दा मागे कि हजुर मन्दिर बनाउनु पर्यो भनेर। अनि माइला राजाले के भन्नुभयो कि हे चन्दा म दिँदैन, म आफै बनाइदिन्छु भनेर उहाँले आफैले यो मन्दिर त्यो सतर यो शिवजीको उहाँले बनाउनु भयो।
यो मुसहर्नी माई मन्दिर भन्ने नाम चाहिँ कसरी रहन गयो?
अब मुसहर्नी माई मन्दिर ऊ दुखी राउतले पहिलेदेखि मुसहर्नी माई मुसहर्नी माई भनेर पूजा गरेको।
गाउँमा चाहिँ एउटा अर्को एउटा कथा पनि भन्छन् है, त्यो कथा चाहिँ खास गरी हो भनेदेखि चाहिँ मुसरहरूले एकचोटि गाई हराउँदाखेरि यो ठाउँमा गएर पूजा गरिसकेपछि तिम्रो चाहिँ गाई भेटिन्छ भनेर सपनामा आएको भएर त्यसपछि चाहिँ मन्दिर बनाइएको, पूजा गरेर मन्दिर बनाइएको भन्ने एउटा समाजमा त्यो कथा पनि छ।
भन्छन्, त्यस्तो पनि भन्छन्।
त्यो कतिको सत्य हो?
त्यो कुरा मैले देखाएको छैन।
हजुर।
हजुर।
हजुर आउँदाखेरि चाहिँ त्यतिखेर मन्दिर थिएन?
थिएन।
हस्, धन्यवाद। यस मन्दिरको महिमा र दुर्गा पूजा गर्दाखेरि यानि कि मन्दिरको पूजा गर्दाखेरि चाहिँ यसको महिमाको बारेमा चाहिँ हाम्रा आदरणीय गुरु ज्योतिष परामर्श केन्द्र शाखाका उहाँ अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग हामी 2 मिनट कुरा गर्दैछौँ। गुरुजी दर्शन।
दर्शन सुरुची र धन्यवाद यहाँ जसले हेर्दै हुनुहुन्छ यो भिडियोलाई, सबैजनाले हेरेर प्रतिक्रिया राम्रोसँग दिनुहोला। आज यहाँको विशेषताको बारेमा केही दुई शब्दहरू हामी यहाँ भन्नेछौँ। यहाँ आएका छौँ, मुसहर्नी माई भन्ने सबैलाई थाहा छ, हामी सबैजनाले सुन्ने आएकै हौँ मुसहर्नी माईको धेरै ठुलो चाहिँ महिमा छ भनेर सुनेका छौँ। तर यो मन्दिरको रहस्य के हो, यो किन विकास हुन पाएन? जति अरू अरू ठाउँमा चाहिँ विकास भइरहेछ, जस्तै सिमरा राम मन्दिरमा भयो, अनन्त बाललिङ्गेश्वर मन्दिरमा भयो, सारा ठाउँहरूमा चाहिँ एउटा मन्दिरको विकास भएको हामीले देखिरहेछौँ। अनि मुसहर्नी माई यति ठुलो महिमा भएर पनि यो किन विकसित हुन सकेन, यसमा हामीलाई अचम्म लागेको छ र हामी यहाँ त्यसैको निरीक्षण गर्नको लागि हामी ज्योतिष परामर्शबाट हामी द्वय नै आएका छौँ, दुईजना आएका छौँ।
मेरो पहिलो प्रश्न चाहिँ यो छ, यस मन्दिर मुसहर्नी माई मन्दिरलाई चाहिँ हामीले योगिनी देवी भनेर चिनिँदा राम्रो कि धार्मिक देवी यानि कि वैदिक देवी भनेर चिनिँदाखेरि राम्रो?
योगिनी देवी भनेर भन्दाखेरि चाहिँ एउटा पौराणिक हुन जान्छ र मुसहर्नी माई भनेको एउटा कुनै व्यक्तिको सम्बन्धित नामबाट राखिएको हुनाले पनि योगिनी देवी नै मान्नुपर्ने हुन्छ। हामीले 64 योगिनी मध्येमा एक योगिनीको नाम चाहिँ एउटा मुसहर्नी माई भनेर कुनै व्यक्तिको नामद्वारा जोडिएको मान्नुपर्छ। यही नै छ यसको रहस्य जस्तो लाग्छ। यहाँ सोद्धाखेरि
योगिनी देवीको पूजा गर्दाखेरि बढी प्रभावकारी हुन्छ अथवा वैदिक देवीको पूजा गर्दाखेरि बढी प्रभावकारी हुन्छ? र योगिनी देवीको पूजा गर्ने बेलामा चाहिँ त्यसको विधानहरू के के छन्? जस्तो कि कोही मान्छेले बलि दिनुपर्छ भनेर पनि योगिनी देवीलाई बलि दिनुपर्छ भन्ने खालको एउटा मान्यता छ।
हजुर हजुर आउँदैन हजुर।
वैदिक देवीलाई त आउँदैन यस्तो कुराहरू। वैदिकलाई चाहिँ बलि दिन मिल्छ या मिल्दैन?
यस्तो हुन्छ, यसमा चाहिँ वैदिक देवीलाई जुन बलिको प्रसङ्ग आएको छ त्यो बलि भनेको छुट्टै किसिमको बलि हुन्छ। पौराणिक र आधुनिक कालमा जुन मान्यता लिएका छन् त्यति बेला चाहिँ महाकाली, महासरस्वती र महालक्ष्मी भन्ने तीनजना देवीको स्वरूप हामीले बुझेका छौँ र त्यसमध्येमा महाकालीको रूपलाई नै हामीले चाहिँ योगिनी भनेर 64 योगिनी भनेर हामीले मान्दछौँ र 64 योगिनी मध्येमा मुसहर्नी माई देवी पनि पर्नुभएको हुनाले सायद महाकालीकै अंश हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र महाकालीको अंश भइसकेपछि चाहिँ अब व्यक्तिहरूले आफ्नो हिसाबले बलि गरेका छन्, चढाएका छन् र आफ्नो चिज इष्ट चिजहरू पाएका पनि होलान्। मोक्ष प्राप्त नहोला यो छुट्टै कुरा हो, तर उनीहरूको कामना, संसारको कामनाहरू चाहिँ पूर्ण रूपमा प्राप्त हुन्छ जस्तो चाहिँ लाग्छ।
हवस् त हजुरलाई धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि सुदीपजी।
तपाईको स्वास्थ्य, वैवाहिक जीवन, अध्ययन, वैदेशिक यात्रा, रोग शत्रु, आय व्यय, सन्तान सुख, भूत भविष्य र वर्तमानको बारेमा जानकारी लिनु परेमा,
कर्मकाण्ड सम्बन्धी तथा वेद पुराणको पारायण एवं कथा प्रवचन गर्नु परेमा,
निर्माण भइसकेका घर, अफिस, पसल तथा जग्गाको वास्तु अवलोकन गर्नु परेमा, रत्न तथा ज्योतिष सम्बन्धी सम्पूर्ण कामका लागि ज्योतिष परामर्श केन्द्र, airport road, Simara, Mount Everest school भित्र ज्योतिष पण्डित सुदीप ढकाल, मोबाइल नम्बर 9855029401 र 9845130401।